नमस्कार दर्शकवृन्द, तपाईलाई न्यानो स्वागत एवं अभिवादन। मेरी वार्ड जस्ता प्रख्यात स्त्रीले नै भन्नुभएको थियो, "Women in time to come will do much." आज हामीले इतिहासलाई पल्टाएर हेऱ्यौँ भने हामी देख्न सक्छौँ कि नारीले के कस्ता रूपले आज कस्तो कस्तो भिन्न भिन्न ठाउँमा आफ्नो नामहरू कमाएका छन्। दार्जिलिङमा पनि यस्ता कतिपय नारीहरू छन्, इतिहासमा थिए पनि आजको दिनमा छन् अनि आउँदो दिनमा पनि रहनेछन्।
दार्जिलिङ पहाडले थुप्रै थुप्रो प्रतिभाहरू जन्माएका छन्। साहित्य, सङ्गीत, खेलकुद क्षेत्रका विभिन्न विधाहरूमा। दार्जिलिङ सहरको प्रख्यात सेन्ट जोसेफ नर्थ पोइन्ट कलेजदेखि केही तलतिर अवस्थित भएको रमाइलो सुन्दर गाउँ, जसलाई मिलन बस्ती सिंहमारी भनेर सबैले चिन्ने गर्छ। यसै मिलन बस्ती सिंहमारी दार्जिलिङले विगत 13 मार्च 1950 सालमा श्रद्धेय माता हस्तमाया दर्नाल अनि श्रद्धेय पिता दलबहादुर दर्नालको कोमल कोखबाट साहित्यको विभिन्न विधाहरूमा आफ्नो कलम चलाएकी साहित्यकार, नाटककार, नारी स्रष्टा पाउने सौभाग्य पायो। विद्यार्थी जीवनदेखि नै साहित्यप्रति रुचि राख्ने, मिलनसार, हँसिलो अनुहार, सबैलाई सहयोग गर्ने एवं आफ्नो जातिको निम्ति मरिमेट्ने नेपाली साहित्यिक आकाशका एक उज्ज्वल नक्षत्र हुन् सुश्री इन्द्रमणि दर्नाल। सुश्री इन्द्रमणि दर्नाल सल्लाहकार, गाउँ सुधार सङ्घ मिलन बस्ती दार्जिलिङ, सभापति अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ, उपसभापति अखिल भारतीय नेपाली साहित्यिक मञ्च वसुधा, आजीवन सदस्य नेपाली साहित्य सम्मेलन दार्जिलिङ। उहाँको प्रमुख कृतिहरू म्याडम अनि अन्य कथाहरू, कथा सङ्ग्रह 1999 साल, ययाति नाटक सङ्ग्रह 2002, अछिबु गीति नाटक सङ्ग्रह 2006, कृष्ण कृष्ण पूर्णाङ्की नाटक 2009, अर्धविराम उपन्यास 2013, उर्मिला नाटक सङ्ग्रह 2017, मार्गदर्शन मञ्चित नाटक प्रथम पुरस्कारले पुरस्कृत, युगको माग जीडीएनएसमा मञ्चित तेस्रो पुरस्कारले पुरस्कृत, वन्दिनी महारानी उच्चतर कन्या विद्यालयद्वारा मञ्चित।
सुश्री इन्द्रमणि दर्नाल, आज उहाँको बारेमा केही भन्न पर्दाखेरि उहाँ एउटा सरकारी कर्मचारी थिए अनि आज उहाँले आफ्नो साहित्यको क्षेत्रमा धेरै कदमहरू बढाइसक्नु भएको छ। धेरै वर्ष अघिदेखि नै उहाँ महान महान पुरस्कारले सम्मानित हुनुभएको थियो। विष्ट अवार्डदेखिको लिएर रामलाल अधिकारी अवार्ड अनि सबैभन्दा सर्वश्रेष्ठ अवार्ड चाहिँ उहाँले 2011 सालमा नै पाउनुभएको थियो, त्यो थियो रविन्द्र लिटरेचर अवार्ड। उहाँ एकमात्र स्त्री हुन् जसले यो रविन्द्र लिटरेचर अवार्डको उपभोगी हुनुभएको छ। आज हिमाली च्यानलको युनिट हामी उहाँको निजी वासस्थान मिलन बस्तीमा आएका छौँ उहाँसँग केही अन्तर्वार्ता गर्नका निम्ति। नमस्कार, तपाईँलाई स्वागत।
नमस्कार, धन्यवाद। धन्यवाद।
अनि आज है हामीले तपाईँलाई यतिका उमेरमा पनि तपाईँ आफ्नो यो साहित्यको क्षेत्रमा तपाईँले धेरै कलम चलाउनु भयो है, अनि तपाईँले कतिको उमेरदेखिको चाहिँ आफ्नो रुचि यो साहित्यमा राख्नुभयो?
हजुर, लेख्नु त मैले साह्रै सानै उमेरदेखि लेखेको, तर अब यति उमेरको थिएँ भन्ने चाहिँ भन्न सक्दिनँ। स्कुल अवस्थादेखि लेखेको। अनि पहिले चाहिँ मेरो विधा चाहिँ कवितै थियो। म कवितै लेख्ने गर्थेँ। सायद सबै राइटरहरूले कविताबाटै लेख्न थाल्छ कि जस्तो लाग्यो मलाई, र त्यो कविता लेख्ने गर्थेँ। अनि आफैलाई लाज लाग्ने कि राम्रो भएन कि जस्तो लाग्ने, अनि लेख्यो, च्यात्यो, फ्याँक्यो गर्थेँ। तर एकपल्ट मलाई मौका पाएँ मैले सन्त जोसेफ कलेजमा जब म फर्स्ट इयरमा थिएँ, 1970तिर होला, र नर्देन रुम्बा हुनुहुन्थ्यो र नर्थ पोइन्टर भन्ने त्यो हाम्रो पत्रिकामा चाहिँ मैले एउटा कल्पना भन्ने कविता लेखेको थिएँ। तर त्यो अहिले सम्झिँदा लाज लाग्छ के, त्यति राम्रो त्यो थिएन। र पछिबाट चाहिँ मेरो प्रथम मैले लेखेको चाहिँ तपाईँको निबन्ध हो। त्यो निबन्ध चाहिँ मैले श्वेता पत्रिकामा छापिएको हो र त्यसको शीर्षक थियो भारतमा नारी वर्ष। अनि यसको सम्पादन गर्नुभएको थियो टिका खातीज्यूले र त्यो श्वेता पत्रिकामा चाहिँ त्यो प्रकाशित भएको थियो।
अनि तपाईँले भन्नुभयो है कि तपाईँमा चाहिँ त्यो कन्फिडेन्स थिएन है, तपाईँलाई लाग्ने गर्थ्यो कि तपाईँले राम्रो लेख्नु भएन होला जस्तो।
हजुर हजुर हजुर, त्यस्तै।
अनि तपाईँले कसरी चाहिँ तपाईँ मोटिभेटेड हुनुभयो कि तपाईँले चाहिँ नर्थ पोइन्टर जस्तो म्यागजिन है, एउटा North Point Saint Joseph College है, त्यहाँनिर कतिपय विद्यार्थीहरू बाहिरदेखि पनि आएर पढ्ने गर्छन्, उहाँहरूको बिचमा यो पत्रिका है निस्किन्छ, अनि तपाईँलाई चाहिँ के कुरोले चाहिँ तपाईँ मोटिभेट हुनुभयो तपाईँको यो कविता कल्पना दिनको निम्ति चाहिँ?
त्यो चाहिँ एउटा उमेर नै हो रहेछ नि त नि, भावुक हुन्छ त्यति बेला चाहिँ आफू टिनेजर भएको हुँदा। र आफ्नो कविता चाहिँ के रहेछ भने आफूले भोगिरहेको दैनिक जीवनमा आफूले मनन चिन्तन गरेको कुरोहरू त्यही कवितामा जाँदो रहेछ कि। अनि साथीहरूको छेउमा चाहिँ त्यो कविता कल्पना त्यो मलाई अलिअलि याद छ कि मैले जब म हाँसिरहेको थिएँ, म रानी भएर हिँड्दा, तर आज म झोपडीमा पाउँदा आफू दुःखी छु, हो त्यस्तो खालको कविता चाहिँ मैले लेखेको रहेछु नि, सेन्टिमेन्टल। अन्त तर पछिबाट चाहिँ मैले कविता आजै पनि म त्यति कविता लेख्दिनँ, लेख्छु, लेख्नु त छ मेरो यसमा, तर प्रकाशित चाहिँ भएको छैन, त्यही नै हो।
अहिलेसम्म तपाईँको कविता, निबन्ध है अनि नाटकहरू कतिपय पब्लिसहरू भइसकिसकेका छन्, त्यसको तपाईँले यसो हिसाबहरू राख्नु हुँदाखेरि चाहिँ कतिवटा जस्तो चाहिँ पब्लिस गरिसक्नु भएको छ अहिलेसम्म?
पब्लिस त निकै नै भएको छ, यतिवटा भनेर फेरि याद हुँदैन रहेछ यो लेख्दै जाँदा। र पुस्तकको आकारमा, कृतिको आकारमा चाहिँ मैले जम्मा 6वटा दिइसकेको छु। र पहिले चाहिँ मैले कथा सङ्ग्रह लेखेँ, म्याडम अनि अन्य कथाहरू। त्यो कथामा पनि अलिकति अलिकति नारीवादी प्रकारकै छ त्यो। त्यसपछि मैले नाटक लेखेँ ययाति, अनि लेखेँ अक्षिभू गीति नाटक। त्यसपछि अक्षिभू लेखिसकेर चाहिँ मैले सायद के लेखेँ उयो होला, कृष्ण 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 कृष्ण, अनि त्यसपछि चाहिँ अर्धविराम, अनि अहिले हालैमा मैले एउटा उर्मिला, यो पनि नाटक सङ्ग्रह हो। र अहिले मेरो एउटा चाहिँ डिडिपी हुँदैछ, त्यो चाहिँ अर्धविरामको सेकेन्ड पार्ट।
तपाईँले भन्नुभयो कि तपाईँको पहिलो है तपाईँको सङ्ग्रह चाहिँ म्याडम अनि अन्य कथाहरू, अनि हामीले तपाईँलाई जाने अनुसार तपाईँ चाहिँ दार्जिलिङको कचेरी जस्तो जग्गामा चाहिँ खुद आफै नै एउटा पोजिसन है, एउटा अफिस सुपरिन्टेन्डेन्ट, तपाईँ खुदै एउटा म्याडम हुनुहुन्थ्यो त्यहाँनिर।
हजुर हजुर।
त्यहाँनिर चाहिँ के तपाईँले आफ्नै एक्सपिरियन्स लेख्नुभयो कि न तपाईँले अरू कुनै म्याडमलाई देखेर उहाँको एक्सपिरियन्स पो तपाईँले लेख्नुभएको?
कथामा आफू नपसौँ भन्दा पनि चरित्रमा कता कता आफू घुसिहाल्दो रहेछ, पसिहाल्दो रहेछ नि। र यो म्याडम कथा चाहिँ सबैले मन परायो पनि। मैले यो दिल्ली साहित्य अकादमीको उयसमा मैले यो पठन पनि गरेँ, तल साउथमा जाँदाखेरि मैले पठन पनि गरेँ, सबैले मन परायो यसलाई नि। र त्यो म्याडममा चाहिँ के कथा छ भने तपाईँलाई अलिकति भनौँ, एउटा नारी एउटा अफिसमा जाँदाखेरि चाहिँ उसको सबअर्डिनेटहरू जुन चाहिँ जुनियरहरू छन् उनीहरू चाहिँ केटा मान्छेहरू, पुरुष जाति, र त्यो नारी ए त्यस्तो आएछ, यसले के पो गर्नु सक्ला, हामीले यत्रो वर्ष खटिरहेको छौँ भन्ने एउटा उनीहरूको मनोभाव हुँदो रहेछ क्या। अन्त त्यसो हुँदाखेरि चाहिँ यो तर नारीहरूको त्यस्तो हुँदैन नि, उनीहरू चाहिँ आफ्नो काममा चाहिँ डेडिकेटेड हुन्छ नि त, समर्पित हुन्छन् उनीहरू। र उसले जब समर्पित भएर चाहिँ त्यो बिग्रिसकेको भत्ताभुङ्गै भएको अफिसलाई उसले सुधार्यो, त्यति बेला चाहिँ उनीहरूले रियलाइज गर्यो, अँ हो रहेछ, नारी शक्ति भनेको चाहिँ यो पो त, हामीलाई नारीहरूको संसर्गको आवश्यकता रहेछ। यत्रो दिन हाम्रो अफिस बिग्रेको कारण चाहिँ केटाहरू मात्रै बसेर खास गर्नुपर्ने कुरो गर्नु नसकेको रहेछौँ भन्ने चाहिँ भएको छ त्यो कथामा नि। अनि यस्तै यस्तै चाहिँ मैले थुप्रो हामीले इक्जाम्पलहरू देख्यौँ। त्यति बेला चाहिँ एउटा भिडियो, नारी भिडियो रिमोटमा जाँदाखेरि चाहिँ त्यहाँको मान्छेहरू हाँसेको कि, त्यो चाहिँ मैले आँखाले देखेको। त्यही कस्ता कस्ता हराइगए झुसिली किरा देखा परे भनेर चाहिँ एउटा मान्छेले भन्यो क्या, के भन्नुभयो, ए यसले एउटा नारी पो आएछ हेर्नु नि भिडियोको काममा भन्दा चाहिँ मलाई त्यो ठेस लागेर चाहिँ मैले त्यो लेखेको। त्यति बेला म सुपरिन्टेन्डेन्ट थिइनँ, म त्यति बेला चाहिँ यो कथा लेख्दाखेरि चाहिँ म उयो थिएँ, एकाउन्टेन्ट गर्दै थिएँ।
तपाईँले यत्रो नाटकहरू लेख्नुभयो है, तपाईँले आफ्नो कृतिहरू लेख्नुभयो, अनि तपाईँले कुन कस्तो कस्तो अवार्ड चाहिँ अनि कुन कुन कृतिको निम्ति तपाईँले पाउनुभयो?
फर्स्ट मैले एउटा अब तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँको क्वेसनदेखि बाहिरको कुरा भनौँ एउटा है। त्यो के भने मैले पुरस्कार पाएको, सर्वप्रथम मैले पाएको डाक्टर अम्बेडकर फेलोसिप एवार्ड, यो चाहिँ मैले यसमा पाएको होइन, साहित्यमा मैले पाएको होइन। त्यो चाहिँ के हो भने मैले सोसल वर्क समाजसेवा, अनुसूचित जातिको मैले जुन चाहिँ सेवा पुर्याएँ त्यसको लागि चाहिँ मैले 1998 सालमा चाहिँ मैले अम्बेडकर फेलोसिप एवार्ड पाएँ। त्यो फर्स्ट एवार्ड हो। र सेकेन्ड एवार्ड चाहिँ मैले पाएको हो डाक्टर BS Bista पुरस्कार। अनि त्यो चाहिँ 2007मा पाएको र 2009मा चाहिँ रामलाल अधिकारी पुरस्कार पाएँ। त्यसपछि चाहिँ मैले पाएको हो यो टेगोर लिटरेरी एवार्ड। 5वटा जस्तो एवार्ड चाहिँ पाइसकेकी छु।
अनि तपाईँले यति पुरस्कारले तपाईँ सम्मानित हुनुभयो, अनि कुन पुरस्कार तपाईँले पाउनु हुँदाखेरि चाहिँ तपाईँलाई एकदमै हर्ष लागेर आएको थियो?
र बडा राम्रो सोध्नुभयो। यसै त पुरस्कार पाउँदाखेरि सर्जकहरू खुसी नै हुन्छन्, राम्रो लाग्छ, आनन्द लाग्छ, प्रोत्साहित हुन्छन् नि। तर मैले पाएको पुरस्कारहरूमध्ये चाहिँ डाक्टर बिष्ट पुरस्कार पाउँदाखेरि चाहिँ मलाई साह्रै आनन्द लागेको थियो।
तपाईँले यति पुरस्कारहरू पाउनुभयो, तर तपाईँले किन डाक्टर बिष्ट अवार्डलाई नै तपाईँले यति अतुलनीय ठान्नुहुँदैछ?
दाता भन्छ नि, दिने, दिनेको हात माथि थाप्नेको हात मुनि हुन्छ नि। अन्त त्यस हुँदाखेरि चाहिँ विष्टहरूले यति राम्रो सम्झेको रहेछ कि उनीहरूले यत्रो ठुलो नाङ्लोमा लिएर आएर चाहिँ उनीहरूको दिनेको हात मुनि थाप्नेको हात माथि उल्टो कुरो गरेर के, that means त्यो थाप्नेलाई चाहिँ गर्व अनुबोध होस् भनेर चाहिँ यसरी उनीहरूले मुनिबाट ल्याएर दियो र त्यो मलाई आनन्द लाग्यो। र दोस्रो कुरो चाहिँ किन चाहिँ अहिले पनि म सम्झिँदाखेरि म आँखा भरेर आउँछ, मलाई एकदम त्यो सेन्टिमेन्टल हुन्छ। त्यो चाहिँ के भने मेरो दिदी जसले चाहिँ मलाई हुर्कायो बढायो र साहित्यमा मलाई प्रोत्साहित गर्ने नै मेरो दिदी, म आज जे छु त्यो हुने नै मेरो दिदी र मेरो प्रथम श्रोता पनि मेरो दिदी। र मैले त्यो अवार्ड चाहिँ दिदीको हातबाट चाहिँ लिएँ, मैले आफैले थापिनँ, त्यो मैले उहाँहरूलाई अनुरोध गरेँ, यसको हकदार चाहिँ सिर्फ मेरो दिदी हुनुहुन्छ र यो पुरस्कार चाहिँ मेरो दिदीले थापुन् भनेर चाहिँ मञ्चमा बोलाएर दिदीले त्यो पुरस्कार थाप्नुभयो। र त्यो दिन चाहिँ म अहिले दिदी हुनुहुन्न, म एक्लै बस्दा पनि मलाई त्यो दिदीको अनुहारमा जुन ज्योति आयो नि त्यो पुरस्कार थाप्दा, त्यो चाहिँ म अहिले पनि बिर्सिन सक्दिनँ। त्यसो त यो लिटरेरी अवार्ड माने टेगोर लिटरेरी अवार्ड ठुलो एवार्ड हो, त्यहाँदेखि रामलाल अधिकारी पुरस्कार पनि ठुलो अवार्ड हो, तर बिष्टै चाहिँ मेरो दिदीसँग सम्बन्धित छ र नि मलाई साह्रो त्यो बिर्सिनै सक्दिनँ।
एउटा स्त्रीको सक्सेसफुल हुने कारण चाहिँ उहाँको दिदी हुनुहुन्थ्यो। अनि उहाँको दिदीको बारेमा तपाईँहरूलाई केही भन्न पर्दाखेरि चाहिँ उहाँ चाहिँ सेन्ट माइकल स्कुलको एउटा हेड मिसेस हुनुहुन्थ्यो विगत दिनमा। आज उहाँ नरहे तापनि उहाँको नाम अमर छ अनि उहाँको नाम चाहिँ स्वर्गीय लीलामणि दर्नाल हो है। अनि तपाईँले भन्नुभयो कि डाक्टर अम्बेडकर फेलोसिप अवार्ड पाउनुभयो, अनि त्यो चाहिँ तपाईँले आफ्नो कृतिद्वारा होइन है, तर आफ्नो सोसियल सर्भिसको कुरोहरूमा पाउनुभएको थियो।
हजुर हजुर,
अनि हामीले जाने अनुसार तपाईँ चाहिँ अल इन्डिया सेड्युल कास्टको एउटा प्रेसिडेन्टको रूपमा पनि एउटा नारी भएर तपाईँले भारतवर्षमा विभिन्न प्रान्तहरूमा छरेर बसेका सम्पूर्ण गोर्खे है, एउटा दलित भनौँ, उहाँहरूको हितको निम्ति चाहिँ एउटा प्रेसिडेन्टको रूपमा पनि तपाईँले काम गर्नुभयो। तपाईँको टेन्योर चाहिँ के कस्तो रहेको थियो?
यो अनुसूचित जाति सङ्घसँग चाहिँ म अल इन्डिया सेड्युल कास्ट एसोसिएसनसँग चाहिँ म 90को दशकदेखि चाहिँ संलग्न हुन पुगेको हो। जतिखेर चाहिँ यसको सेन्ट्रल कमिटी चाहिँ यो कालिम्पोङमा थियो, तर यो निष्क्रिय, धेरै वर्षदेखि निष्क्रिय र जातिहरूले चाहिँ दुःख पाइरहेको, एउटा कास्ट सर्टिफिकेट बनाउनुको लागि पनि त्यसलाई सर्टिफाई गरिदिने मान्छेहरू नभएको हुँदाखेरि चाहिँ म धन्यवाद चाहिँ टक्राउँछु हाम्रो स्वर्गीय रामु दामुलाई, कमान सिंह रामु दामु सरलाई, र उहाँले चाहिँ त्योलाई सेन्ट्रल कमिटीलाई चाहिँ दार्जिलिङमा लिएर आउनुभयो। त्यसलाई नि कर्मले, खोसेर होइन, कर्म गरेर कामहरू गरेर। र उहाँ सधैँ नै यसरी कचेरीमा आउनुहुन्थ्यो र आउँदाखेरि चाहिँ थाकेर आएपछि चाहिँ मेरो चेम्बरमा आएर बस्नुहुन्थ्यो, चिया सिया खुवाएर पठाउँथेँ म। र उहाँले बहिनी तपाईँहरू जस्तो मान्छे चाहिँ आइदिनुपर्छ भन्दा चाहिँ म चाहिँ त्यहाँदेखि 90को दशकदेखि चाहिँ एज ए मेम्बर, सानो एउटा अर्डिनेरी मेम्बर भएर चाहिँ अनुसूचित जाति सङ्घसँग संलग्न भएँ। र गर्दै जाँदाखेरि पछिबाट म ट्रेजररको भार लिएँ र ट्रेजरर गर्दै जाँदाखेरि चाहिँ 4 वर्ष जस्तो चाहिँ म भाइस प्रेसिडेन्टमा बसेँ। र भाइस प्रेसिडेन्टमा हुँदाहुँदै रामु दामुजी बित्नुभयो।
र रामु दमाईजी बित्नु हुँदाखेरि चाहिँ अब त्यो जग्गा चाहिँ भेकेन्ट भयो कि, अनि त्यो यसमा चाहिँ अब कसलाई दिने, अब त्यो यस्तो क्रुसियल पिरियड थियो त्यति बेला। यहाँको राजनीति पनि त्यस्तै थियो, यहाँको हाम्रो मान्छेहरूको मानसिकता नै अर्कैतिर भागिरहेको थियो। जातिको उद्धारको निम्ति कोही अघि बढ्ने थिएन, एका दुई थिए, तर त्यसमा चाहिँ उनीहरूको भेस्टेड इन्ट्रेस्ट, उनीहरूको त्यो आफ्नो इच्छाले नै जबरजस्ती म प्रेसिडेन्ट हुन्छु भन्नेहरू पनि थिए। र त्यति बेला हाम्रा बुजुर्गहरूले दुई चारजनाहरूले बहिनी बसिदिनुपर्छ भनेर जबरजस्ती नै मलाई उहाँ राख्नुभयो। म इच्छाले चाहिँ होइन, तर त्यति बेला चाहिँ जातिको संरक्षणको निम्ति आवश्यकता थियो कुनै एकजनाको, र त्यति बेला चाहिँ म त्यहाँ बसेँ।
अनि सर्भिस चाहिँ तपाईँले कति वर्ष गर्नुभयो अनि तपाईँ यसरी साहित्य सम्मेलनतिर है जोड्नु भएको चाहिँ कति वर्ष जस्तो भयो?
सर्भिस चाहिँ हो 73 सालको फेब्रुअरी 1 तारिक 73 साल, 1973 सालमा। र मैले चाहिँ अवकाश प्राप्त गरेको चाहिँ तपाईँको डिसेम्बर 10, 2010। होइन, अहिले चाहिँ म घर बसेको चाहिँ 8 वर्ष भयो। यसरी म सर्भिसमा हुँदाहुँदै पनि साहित्य लेखनमा लागि परेँ। एका दुई लेख्दै जाँदाखेरि साहित्यिकहरू चाहिँ त्यस्तै हुँदो रहेछ कि मान्छेलाई चाहिँ चिन्दैन र आर्टिकल मार्फत चिनिँदो रहेछ। र यसरी हिँड्दा हिँड्दा साथीहरूले तपाईँको त्यो आर्टिकल राम्रो लाग्यो, कसैले के कमेन्ट्स, अहिलेको जस्तो हाम्रोमा उयो चाहिँ थिएन है, वाट्सएप थिएन, फेसबुक थिएन, हामीलाई भन्ने भनौँ भने त हाम्रो टाइममा त्यति मोबाइलहरू पनि थिएन र भेट हुन्थ्यो र हामी जान्थ्यौँ नै जान्थ्यौँ के साहित्यिक प्रोग्राम भयो भने चाहिँ जान्थ्यौँ। किन जान्थ्यौँ? त्यहाँनिर हाम्रो साहित्यिक साथीभाइहरूको जमघट हुन्थ्यो र त्यति बेला चाहिँ उहाँहरूले राम्रो लाग्यो भन्दा चाहिँ हामी प्रोत्साहित हुन्थ्यौँ र यसरी लेख्दै जान्थ्यौँ।
तपाईँ नारी अनि तपाईँहरूले नारीको विषय नै लिएर तपाईँहरूले आफ्नो कलमहरू चलाउनु भएको हामीले कतिपय कुराहरू सुनेका छौँ, अनि त्यसलाई अलिकति तपाईँले स्पष्ट गरिदिनुहोस् न।
जहाँ आफूलाई अनि घोच्छ जुत्ता लाउनेलाई थाहा हुन्छ नि त यहाँनिर काँटी छ भनेर। र नारीहरूको वेदना, नारीहरूले सहनु परेको यातनाहरू त नारीहरूलाई याद हुन्छ नि त। अन्त त्यसै त पुरुषहरूले पनि नारीहरूको विषयमा लेख्छन्, कथा कविता लेख्छन्, तर त्यो यथार्थ हुँदैन कि जस्तो लाग्छ नि। उनीहरूले भोगेको होइन नि त, देखेर लेखेको। अनि हामीले चाहिँ नारीहरू विषयमा लेख्दा चाहिँ आफूले भोगेको, आफूले देखेको त्यो लेख्छौँ र त्यसै कारण होला सायद नारीमाथि लेख्यो भन्ने लागेको तपाईँलाई।
अनि तपाईँको विधा चाहिँ के रहेको छ अनि कुन चाहिँ वादलाई चाहिँ तपाईँले एउटा प्रमुख ठान्नुहुन्छ?
यसै त म कथा, कविता, उपन्यास लेख्छु, तर विशेष मलाई मनपर्ने मेरो विधा चाहिँ नाटक नै हो। र वादको कुरो भन्नुपर्दाखेरि चाहिँ म यही वाद अपनाउँछु भन्नु त सक्दिनँ, तर लेख्दै जाँदाखेरि वादहरू आफै बनिँदै जाँदो रहेछ। र यसमा चाहिँ मेरो ययाति नाटकको भूमिकामा चाहिँ जसयोन्जन प्यासीजीले चाहिँ भन्नुभएको छ कि र नाटक लेखनमा चाहिँ इन्द्रमणि दर्नाल चाहिँ प्रथम नारीवादी लेखिका हुन् भनेर उहाँले भनेकोदेखि चाहिँ सायद त्यही सुनेर हो कि के हो, साथीभाइहरूले नारीवादी लेखनमा चाहिँ यहाँको कलम चल्छ भनेर चाहिँ सोच्नुहुन्छ, भन्नुहुन्छ।
अनि तपाईँको विधा चाहिँ के रहेको छ अनि कुन वादलाई चाहिँ तपाईँले सर्वश्रेष्ठ ठान्नुहुन्छ?
कथा, कविता, उपन्यास सबै लेख्छु, तर मेरो थुप्रै आर्टिकलहरू माने कृतिहरू चाहिँ नाटकमा नै छ र म नाटक विधालाई नै बेसी रुचाउँछु। अनि तपाईँले यो वादको विषयमा पनि सोध्नुभयो र वाद विषय भन्नुपर्दा चाहिँ बडा अप्ठ्यारो छ यो वादको विषयमा नि। यो वाद त अब आज कुन छ भोलि के छ, अब यो त परिवर्तन भइरहन्छ। र अहिले चलिआएको वादमा चाहिँ तपाईँको नारीवाद भन्छ कि। अनि यो नारीवादमा भन्नुपर्दा चाहिँ मैले आफैलाई भनेको होइन, म नारीवादमा लेख्छु भनेर। र मेरो यो नाटकहरूमा चाहिँ ययाति नाटक एउटा छ, त्यसको भूमिकामा चाहिँ जसयोन्जन प्यासी सरले चाहिँ एउटा लेख्नु भएको छ।
र इन्द्रमणि दर्नालले चाहिँ नाटक लेखनमा चाहिँ भारतीय नेपाली नारी नाटक लेखनमा चाहिँ इन्द्रमणि दर्नाल चाहिँ प्रथम नारीवादी लेखिका हुन् भन्नुभएको छ कि। त्यसै कुरालाई चाहिँ रिपिट गरेको छ तपाईँको नेपालबाट केशवराज सरले। र यसरी नै यो कविता लामा बहिनीहरूले अनि यो भक्तराज सुनवारहरूले। र त्यसो हुँदा हुँदाखेरि मलाई पनि लाग्छ कि यो नारीवादै पो हो कि मेरो पनि, त्यस्तो लाग्छ। तर वाद यही हो भनेर चाहिँ म भन्न सक्दिनँ।
हजुर है, तपाईँले यो जुन अवार्डको जुन लहर तपाईँको है आइरहेको थियो, आइरहेको छ पनि, अनि तपाईँको एकदम सर्वश्रेष्ठ अवार्ड चाहिँ टेगोर लिटरेचर अवार्ड थियो।
हजुर,
अनि यसको विषयमा तपाईँले केही हामीलाई जानकारी अझ धेरै प्रकारले हामीलाई जानकारी दिनुहोस् न यसको बारेमा।
यो टेगोर लिटरेरी एवार्ड चाहिँ मैले कृष्ण कृष्ण मेरो नाटक पूर्णाङ्की नाटकमाथि पाएको। र यो कृष्ण कृष्ण त अब तपाईँलाई थाहै छ, यो पहिलेबाट नै यो अलिकति विवादग्रस्त मेरो यो कृति भयो। र यो लिटरेरी अवार्ड माने टेगोर लिटरेरी अवार्ड चाहिँ तपाईँको स्यामसङ कम्पनी र साहित्य अकादमीको कोलाबोरेसनमा के भएको यो अवार्ड हो। र यो एवार्डको लागि चाहिँ म कोची जानु परेको थियो। र कोची गएर मैले 2011 सालमा चाहिँ मे महिनामा चाहिँ त्यो अवार्ड थापेँ। अनि त्यो अवार्ड चाहिँ तपाईँलाई म भनौँ, यो अवार्ड चाहिँ यही नै हो, त्यो तपाईँको स्मृति चिन्ह चाहिँ यो दियो। अनि त्यसमा मलाई 91,000 रुपियाँको चाहिँ चेक दिनुभएको थियो र बस्ने खाने सबै चाँजो उनीहरूले 5 स्टार होटलमा गरिदिनु भएको थियो।
यसको तपाईँले नोमिनेसनहरू चाहिँ कस्तो रूपमा तपाईँको भएको थियो?
टेगोर लिटरेरी अवार्ड कसरी के भएर पायो, पहिले त म आफै पनि छक्कै परेँ। किनभने लिटरेरी अवार्ड टेगोरको पहिले हामीले कहिले नसुनेको। पहिले हुन्थ्यो कि अकादमीबाट बाल साहित्य, युवा साहित्य, अनुवाद, अर्को जेनरल साहित्यमा यस्तो पाउँथ्यो। तर यो टेगोर लिटरेरी अवार्ड चाहिँ के हो मैले बुझ्नै सकिनँ। तरै पनि मैले कन्भेनरसँग जोगाजोग गरेँ र उहाँले बडा खुसी भएर बधाई दिनुभयो, बहिनी यो चाहिँ प्रथम यो टेगोर लिटरेरी अवार्ड चाहिँ अहिले भर्खरै यही सालै मात्रै इन्ट्रोड्युस भएको हो भनेर उहाँले भन्नुभयो। र यो एवार्डको निम्ति चाहिँ म कोची साउथमा जानु पर्यो।
हजुर है, तपाईँले भन्नुभयो कि तपाईँको यो कृष्ण कृष्ण चाहिँ एकदम विवादग्रस्त भएको थियो, के कारणले चाहिँ यो एकदम विवादमा आइपर्यो?
खै यो कुरो त मलाई पनि त्यति थाहा छैन। अब सर्जकले लेखेपछि, उसले पब्लिस गरेपछि, प्रकाशित गरेपछि त्यो चाहिँ अब पाठकको सम्पत्ति भयो नि त। अब यसलाई मन पर्नु मन नपराउनु अब उनीहरूकै धन हो। र यो 2011कै होला अकादमी पुरस्कारको निम्ति चयन भएर कृष्ण कृष्ण 1 नम्बरमा पुगेको। तर जुरीहरूलाई यो निको लागेन, मन परेन उनीहरूलाई, र उहाँहरूले चाहिँ यसलाई चाहिँ पुरस्कार नदिने नै भयो। र त्यो सालबाट अचम्म भयो, त्यो साल चाहिँ नेपाली साहित्य जगतको निम्ति चाहिँ कालो वर्ष भयो। अनि कालो वर्ष कसरी भन्नुहुन्छ तपाईँले भने त्यो वर्ष कसैले पुरस्कारै पाएन। यो चाहिँ बडा एउटा इतिहासै भयो। र उहाँहरूले यो किताब चाहिँ अयोग्य छ, अकादमी पुरस्कार पाउनुको निम्ति अयोग्य छ भनिदिनु भयो। त्यसो भनिसकेपछि त्यसमा मेरो भन्नु केही पनि छैन, किनभने त्यो त पाठकको धन हो, योग्य लाग अयोग्य लाग त्यो चाहिँ अब पाठकले नै निर्णय लिनु सक्छ नि त। अनि त्यसमाथि त झन् निर्णायकहरूको जुरीहरूको त आफ्नो हातै हुन्छ त्यसमा। र मलाई पनि लाग्यो यो मैले के लेखेँ, यो अयोग्य रहेछ। तर अचम्म फेरि त्यही साल त्यो किताब योग्य भएर चाहिँ इन्टरनेसनल एवार्डको निम्ति चयन भयो।
डेथ अफ the author भनेर है। अनि त्यसमा चाहिँ के हामीले त्यो थ्योरीमा चाहिँ केही भन्नुपर्दाखेरि चाहिँ त्यसमा चाहिँ के भनिन्छ भने चाहिँ जब एउटा लेखकले है आफ्नो केही कुरा लेखिसक्छ, जुनै कुरा होस् है, अनि उसले त्यो लास्टको त्यो फुल स्टप लाउँदाखेरि चाहिँ उसले आफूले आफूले जुन भावना र जुन त्यो कुरोलाई है त्यो लिएर लेखेको हुन्थ्यो त्यो चाहिँ त्यहीँ नै समाप्त हुन्छ।
अथर मर्छ।
अनि त्यहाँदेखिको चाहिँ जति उसको रिडर है, तपाईँले पाठक गर्ने मान्छेहरूको आफ्नो है सोचाइको त्यो है त्यो हजुर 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 अनि त्यो माथि भर पर्छ।
हजुर, सोचाइ त्यो माथि भर पर्छ,
त्यो चाहिँ तपाईँलाई पक्कै हो जस्तो लाग्छ यो कुराहरू चाहिँ, कि साँच्ची नै एउटा अथर चाहिँ त्यहीँनिर नै एउटा उहाँको सोच चाहिँ त्यहीँ अन्त हुन्छ भनेर?
अन्त हुन्छ। इन्द्रबहादुर राईको त्यो जसमा आफू मात्रै लेखा पानी आइपुग्यो भन्ने छ नि, त्यसलाई फेरि अझै बढाएर अर्को राइटरले लेखिदिएका छन्।
हजुर हजुर हजुर
र हो त्यस्तो प्रकारले सोचहरू चाहिँ लम्बिएर पनि जान सक्छ।
हजुर है, तपाईँले
तर त्यो चाहिँ पाठकमाथि नै भर पर्छ। जुन पाठकलाई त्यो राम्रो लाग्छ उसले त्यसलाई राम्रो प्रकारले नै ग्रहण गर्छ, उसलाई मन परेन मन परेन भन्छ। यो पाठकहरूको चाहिँ अधिकार हो, स्वतन्त्रता हो।
तपाईँको निबन्धहरू कतिवटा तपाईँको कृतिहरू चाहिँ स्कुलको किताबहरूमा पनि है, युनिभर्सिटीहरूमा पनि हामीले आएको कुराहरू सुनेको थियौँ, डोल्मी डाँडादेखिको लिएर है।
हजुर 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 हजुर।
अनि त्यसमा अलिकति तपाईँले हामीलाई अलिकति रिफ्लेक्ट गरिदिनुहोस् न।
कसैलाई चाहिँ यो राम्रो लाग्छ र त्यसलाई ग्रहण गर्छ, कसैलाई मन पर्दैन त्यागिदिन्छ। र मेरो यो म्याडम अनि अन्य कथाहरूबाट चाहिँ एउटा डोल्मा डाँडा भन्ने कथा छ, त्यो चाहिँ नानीहरूलाई मनपर्ने किसिमको कथा र यसलाई चाहिँ अङ्ग्रेजीमा अनुवाद गरेर भानु छेत्रीले अनुवाद गरेर चाहिँ त्यो चाहिँ एउटा इङ्ग्लिस स्कुलमा चल्ने भएको छ। त्यो किताबको नाम चाहिँ सयपत्री, सयपत्री भन्ने चाहिँ एउटा इङ्ग्लिस मिडियम किताब छ, त्यसमा छ र नानीहरूले पढ्छ नि। र अर्को एउटा चाहिँ छ मेरो तपाईँको बन्दिनी, बन्दिनी नाटक चाहिँ मेरो ययातिमाथि नै छ। र त्यो बन्दिनी चाहिँ मेरो सिबिएसई बोर्डको क्लास 8 को नानीहरूले पढ्दैछन्। र त्यसरी नै ययाति नाटक चाहिँ तपाईँको सिक्किम युनिभर्सिटीमा चाहिँ ग्रेजुएसनमा अनर्समा चाहिँ त्यो पढाइँदैछ। र भर्खरै मात्रै मैले सुन्न आएको हाम्रो लाबर सर हुनुहुन्छ नि, जीवन लाबर, उहाँले मलाई अस्ति कहिले बधाई टक्राउनु भयो अनि मैले के को बधाई भाइ भनेर भन्दा चाहिँ तपाईँको यो कृष्ण कृष्ण चाहिँ नेपालबाट एमएको सिलेबसमा चाहिँ पस्ने निदो लिएको छ है दिदी भनेर चाहिँ उहाँले भन्नुभयो। किनभने उहाँ चाहिँ त्यो सिलेबस कमिटीको बोर्डको एकजना चाहिँ सदस्य हुनुहुँदो रहेछ। तर नेपालबाट अथवा युनिभर्सिटीहरूतिरबाट मलाई कुनै खबर चाहिँ आएको छैन।
आज तपाईँको कति कृतिहरू चाहिँ नानीहरूले पढिरहेको रहेछ। अनि यहाँबाट चाहिँ हामी के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ तपाईँको रिडर्सहरू अझै बेसी बढेको छ है। कतै न कतै तपाईँको कृतिहरूले चाहिँ सबै कृतिले नै एक एकवटा मेसेज दिने गर्छ।
हजुर,
अनि आज चाहिँ तपाईँले एउटा विद्यार्थी जीवनमा मानिसले है सानसानो कुरोहरूले धेरै मोटिभेट, इन्सपायर गर्ने काम गर्छ अनि तपाईँको कृतिले पनि गरिरहेको छ है। अनि तपाईँको यो कामहरू, लेखहरू चाहिँ अरू कुनै भाषामा ट्रान्सलेट भएको छ?
यो तपाईँलाई अघि मैले भनिहालेँ डोल्मा डाँडा, त्यो चाहिँ इङ्ग्लिसमा अनुवाद भएर उयसमा दिएको छ, पाठ्यपुस्तकमा पसेको छ। त्यसपछि चाहिँ मेरो यो मेड सर्भेन्ट, यो नेपाली कथा हो कि, तर यसलाई चाहिँ मैले हिन्दीमा सकि नसकी हिन्दीमा अनुवाद गरेर चाहिँ समकालीन साहित्यमा चाहिँ प्रकाशित गरेको थिएँ। र त्यसपछि चाहिँ यति थुप्रो चिठीहरू आयो मलाई नि, नेपालीमा त यो कथालाई कसैले मान्यतै दिएन, कतिले त पढेनन् पनि, मन परायो मन पराएनन्, त्यो मलाई केही पत्तै लागेन। तर यसलाई चाहिँ तेलुगु, तामिल, उडिया भाषामा चाहिँ यो चाहिँ अनुवाद भएर गयो मेड सर्भेन्ट चाहिँ, र अन्य भाषामा पनि यसरी अनुवाद भएको छ।
भानुभक्तको एउटा एकदमै है प्रख्यात कुरो के छ भन्दाखेरि चाहिँ उसले चाहिँ एउटा घाँसीलाई देखेर चाहिँ है उसले प्रेरणा पाएको थियो। आज त्यो दरिद्र घाँसीले पनि इनार खनेर आफ्नो नाम रहोस् भन्ने कुरा थियो।
हजुर
अनि आज म भानुभक्त यस्तो भने भइकन किन यस्तो भन्ने कुराहरू पनि थियो है। आज तपाईँको नाम है नेपाली साहित्यमा जसरी छाएर बसेको छ, आज आउने दिनहरूमा चाहिँ तपाईँको कुन चाहिँ लेखले चाहिँ तपाईँको नामलाई अजम्बरी बनाइदिन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। देवकोटाले यति थुप्रो लेख्नुभयो, तर उहाँलाई पपुलर बनाउने, प्रसिद्धि दिने चाहिँ मुना मदनै भयो नि। र त्यस्तै प्रकारले राइटरले लेख्दै जान्छ, कुन चाहिँले चाहिँ अब पछि मान्यता पाउँछ, कुन चाहिँ किताबले चाहिँ मान्छेको पाठकको हृदय छुन्छ, त्यो भन्नु सकिँदैन। यसमा चाहिँ मैले केही भन्नु सकिनँ, भन्न सक्दिनँ पनि। हाम्रो साहित्यमा चाहिँ नारीहरू चाहिँ अबेर गरेर नै पोसेका हुन्, किनभने उतिखेर आजको नारीहरूलाई जस्तो यस्तो सहुलियत थिएन। नारीहरूलाई चाहिँ के थियो भने चाहिँ शिक्षाको अभाव थियो, लिङ्गभेदको कारणले गर्दाखेरि छोरा अनि छोरीमा भिन्नता देखाइन्थ्यो र अभ्यासको कमी थियो र यो हाम्रो सामाजिक अनि सांस्कृतिक एउटा विषमता थियो नारीहरूलाई नि। तर अहिले त्यो छैन र आजको यो नारीहरूले चाहिँ आफ्नो ल्याकत अनुसार साहित्यको क्षेत्रमा मात्रै होइन, विकासको हर एक क्षेत्रमा चाहिँ अघि बढिरहेका छन्। र यो साहित्यलाई चाहिँ भनिन्छ नि, यो चाहिँ माने विश्वको चाहिँ एउटा उच्चतम अभिव्यक्ति अरे साहित्य चाहिँ नि। र यस्तो अभिव्यक्ति दिनुमा त नारीहरू झन् अब्बल छन्। र पहिले पहिले के थियो भने नारीहरूले खालि कविता लेख्नु जान्दछ भन्ने एउटा आरोप नारीहरूलाई थियो। तर त्यसपछि नारीहरूले साँच्चै नारीहरूले कविता मात्रै लेख्ने, भावुक कविता, अघि मैले पहिले नै भनेँ नि म पनि कविता मात्रै लेख्थेँ भनेर। तर पछिबाट चाहिँ नारीहरूले चाहिँ के गर्नु थाल्यो, कथा पनि लेख्यो र अमर सक्दो रहेछ है भनेर चाहिँ उनीहरूले चाहिँ निबन्धहरू पनि लेखे, पत्रकारिता पनि गरे, त्यति बेला सम्पादन काम पनि गरे र अहिले गएर चाहिँ नारीहरूले चाहिँ समालोचना पनि गरे। र नाटक विधामा त नारीहरू छैन नै भन्छन् नि। हाम्रो दार्जिलिङे भारतीय साहित्यमा चाहिँ नारी लेखिकाहरूको एकदमै कमी नै छ, अभाव नै छ। तर पनि नाटकमा पनि नारीहरूले कलम चलाइरहेका छन्। र म नारीहरूलाई भन्छु, तर म के भन्न चाहन्छु भने विगतले आज हामीलाई तयारी बनाएको छ र भविष्यलाई चाहिँ आजको नारीहरूले तयारी बनाउनु पर्छ नि। र पहिलेको हाम्रो नारीहरू, मैले विशेष तपाईँलाई म एउटा कुरा भनौँ, म धेरैजसो पौराणिक कथाहरूमाथि नै लेख्ने गर्छु। र यो पौराणिक कथाहरूमा चाहिँ हाम्रो पौराणिक नारीहरू चाहिँ निमुखा नभइदिएको भए आज चाहिँ हाम्रो यो अभयकाण्डहरू चाहिँ हुने थिएन, निर्भया काण्ड हुने थिएन। र आजको नारीहरू चुप लागेर बसे, आजको नारीहरूले गर्नु सकेनन् भने भविष्यका नारीहरूले चाहिँ दुःख पाउनेछन्। र त्यस कारणले गर्दाखेरि आज हामी स्वतन्त्र छौँ, फुको छौँ, पढाइ पनि छ, हामीलाई आर्थिक स्थिति पनि राम्रो छ। यति बेला त हामीले ठुल्ठुलो कामहरू गर्न सक्छौँ। र आजको छोरीहरूलाई, नानीहरूलाई म एकदमै यही सूचना दिन सक्छु कि आफूले गर्नु सकेसम्म काम चाहिँ विगतको निम्ति, भविष्यको निम्ति चाहिँ गर्नुहोस्।
तपाईँको कृतिहरू हेर्दाखेरि चाहिँ एउटा थिम है, त्यहाँनिर चाहिँ हामी मिथ भन्ने कुरोहरू पाउँछौँ है। अनि यो मिथ चाहिँ तपाईँले कहाँबाट तपाईँले सोचेर ल्याउनु भएको हो कि तपाईँ कसरी चाहिँ यो मिथहरूमाथि लेख्नु सक्नुभएको तपाईँको?
हाम्रो संस्कृति यो चाहिँ हाम्रो पौराणिक कथाहरूमाथि नै आधारित छ नि त। हाम्रो जीवन दर्शन नै पौराणिक कथाहरू हुन्। र हाम्रो जीवन अहिले जुन चाहिँ जीवन चलिरहेको छ यो सबै त हामीले पहिलेको नारीहरूबाट लिएकोहरू हो नि त नि। अब अहिले हामीले गार्गी भन्छौँ, मैत्री भन्छौँ नि, उभय भारतीहरू जस्तोको कुरा गर्छौँ। तर आजको नानीहरूलाई उभय भारती को हो थाहै छैन। अब आजको नारीहरूलाई उर्मिला को हो थाहै छैन। र यसो हुँदा चाहिँ मैले बहुत कोसिस गरेँ। मैले रामायण एकदमै बेसी पढेँ, मैले महाभारत एकदमै बेसी पढेँ र यो कृष्ण कृष्ण लेख्दाखेरि चाहिँ मैले 1.5 वर्ष चाहिँ मैले महाभारत पढेको। र त्यहाँबाट मलाई मनमा लागेको कुरोहरू टिप्दै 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 गएर चाहिँ मैले यो उयो लेखेको कृष्ण कृष्ण। तपाईँ कृष्ण भनेको चाहिँ को हो भन्नुहुन्छ भने चाहिँ द्रौपदी हो कृष्ण चाहिँ, बुझ्नुभयो? द्रौपदी चाहिँ द्रुपदको छोरी, कृष्ण उसको असली नाम चाहिँ ऊ साउलो वर्णको तर सुन्दरी थियो अरे नि त। अब यो कुरा अहिलेको नानीहरूलाई थाहा छ? थाहा छैन नि त। द्रौपदीको अर्को नाम चाहिँ कृष्ण पनि रहेछ। र यस्तै कुराहरू जानुन्, हाम्रो बितेका दिनहरूको कतिवटा कुराहरू नानीहरूलाई सम्झाउँ भनेर चाहिँ मैले धेरै थोर चाहिँ जति सक्दो चाहिँ मिथमाथि नै लेख्ने कोसिस गर्दैछु। र यो मिथमाथि कलम चलाउनु पनि हुन त साह्रो चाहिँ साह्रै रहेछ, कतिवटा क्वेसन पनि हुँदो रहेछ।
कतिवटा च्यालेन्ज पनि हुँदो रहेछ, कहाँ पाउनुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ म जति पनि पौराणिक कथामाथि लेख्छु नि, त्यो चाहिँ मैले पाइएको त्यो मेरो कृतिहरू माने के भन्छ त्यसलाई, पूर्जाहरू पाएको हुन्छु नि, त्यसमा चाहिँ यसरी पेपरहरू लगाएर ट्याग गरेर राख्छु। कसैले च्यालेन्ज गरिहाल्यो भने पनि ए हेर न भनेर देखाइदिनु सक्छ नि।
अनि हामीले सुनेअनुसार है तपाईँहरूले चाहिँ नारी लेखिकाहरूको उत्थानको निम्ति चाहिँ एउटा कमिटीहरू जस्तो बनाउनु भएको छ, त्यसको बारेमा तपाईँ के भनिदिनुहोस् न।
यो संस्थाको नाम चाहिँ हो भारतीय नेपाली नारी साहित्यिक मञ्च वसुधा। र वसुधा धेरैले सोधे पनि वसुधा भनेको चाहिँ के हो भनेर धेरैले प्रश्नहरू पनि राखे। सुदपा भने जस्तो पो हो कि पनि भएन कसैले, तर होइन, यो सुदपा भनेको जस्तो चाहिँ होइन। वसुधा भनेको चाहिँ सम्पूर्ण नारीहरूलाई चाहिँ सिम्बोलिक क्या, नारीहरूलाई चाहिँ बुझाउने धरती पृथ्वी र यो धरिएको विषय हो भनेर चाहिँ हामीले यो वसुधा नाम राख्यौँ। अनि यो कसरी चाहिँ सुरु भयो भनेर भन्दाखेरि चाहिँ 2000 सालमा चाहिँ हामी यसमा गएको थियौँ, नाम्चीमा गएको थियौँ। किरेदा खड्का, म अनि बिन्दाजी, हामी तिनजना। र त्यहाँ बसेर धेरै यो साहित्यको चर्चा परिचर्चा भइरह्यो रातिसम्म। र त्यति बेला नै एउटा जोगाजोग भयो, त्यसमा चाहिँ अरूहरू पनि सामेल भए। र एउटा दार्जिलिङको नारीहरूले त एउटा नारी साहित्यिक मञ्च उठाएको भए त राम्रो हुन्थ्यो भन्ने चाहिँ सबैको सोच हुँदाखेरि चाहिँ बिन्दाजीले लु न दिदी आँट गरौँ, हामी एउटा नारी साहित्यिक मञ्च खोलौँ भनेर चाहिँ हामीले नारी साहित्यिक मञ्चको लागि चाहिँ डोर टु डोर, नारीहरूको डोर टु डोर जो जो लेखिकाहरू छन् गएर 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 एउटा संस्था सुरु गऱ्यौँ। र त्यतिखेर चाहिँ 20 जना जस्तो मात्रै भयो क्या। अनि त्यसमा चाहिँ हाम्रो शीर्ष चाहिँ लक्खीदेवी सुन्दास। यसै पनि नारीहरू मात्रै होइन कि साहित्यकै क्षेत्रमा चाहिँ लक्खीदेवी सुन्दास अब्बल उहाँ नि हाम्रो शिखर हुनुहुन्छ। र हामी बिन्दा बहिनी, म अनि खिर्दा खड्का चाहिँ लक्खीदेवी सुन्दासको घरमा गयौँ। र त्यहाँ गएर चाहिँ गुरुआमालाई यो कुरा गर्दा पहिले चाहिँ गुरुआमा मान्नु भएन, बिन्दाजीले धेरै कन्भिन्स गराउनु भयो। त्यसपछि चाहिँ हुन्छ भनेर चाहिँ 30 जुलाई 2000 सालको दिन लक्खीदेवी सुन्दासको घरमा हामीले यो वसुधाको चाहिँ स्थापित भयो भनेर चाहिँ घोषणा गरेको थियौँ।
आज च्यानललाई कति नानीहरूले पनि हेरिरहेको होला, आउँदो दिनमा तपाईँको लेखहरू पनि नानीहरूले पढ्ला, तर नानीहरूलाई चाहिँ एउटा अडियो भिजुअल है, अब उहाँहरूले त्यो कुरो चाहिँ एकदम नानीहरूको हृदयलाई छिटो छुन्छ। नानीहरूको लागि एउटा सानो मेसेज, पहाडको नानीहरूको लागि है तपाईँ के भन्न चाहनुहुन्छ?
मैले लेख्ने एउटा जमर्को चाहिँ कसरी गरेँ, यो प्रतिभा ममा कसरी आयो भनेर भन्दा चाहिँ जब हामी मसिनो थियौँ, हाम्रो आमाले अघि तिमीले भने जस्तो अगेनाको वरिपरि बसेर हामीलाई परीको कथा भन्नुहुन्थ्यो क्या आमाले। अन्त अहिले सम्झिँदा त त्यो सिन्ड्रेलाको कथाहरू रहेछ नि, तर आमाले अज्ञानता बस्ने हामीलाई त्यो पौराणिक कथाहरू भनिरहँदा चाहिँ मेरो मनमा पनि त्यो पौराणिक कथाको छाप बस्यो। मैले त्यो पौराणिक कथा आमाले भनेको कथाहरू सुन्दा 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 कथा सुन्नु र भन्नु गर्दा चाहिँ लेख्नु पनि आउँदो रहेछ। र नानीहरूलाई चाहिँ म त्यही भन्छु, आमा बाउले दिएको अर्ती सधैँ नै गुलियो हुन्छ, यो एउटा लाभदायक हुन्छ। आमाले मलाई त्यसरी छेउमा राखेर कथा भन्दा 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 म कथा लेख्ने भएँ। तपाईँहरूलाई पनि आमा बाउ अलिकति पनि समय निकालेर मोबाइलमै घोप्टेरै मात्रै नबसेर आमा बाउले भनेको कुरा पनि सुनिदिनुहोस् र यो चाहिँ ज्ञानवर्धक कुराहरू हुन्छ भन्ने चाहिँ मेरो एउटा सुझाव छ।
तपाईँको शिक्षाको है तपाईँले कसरी प्राप्त गर्नुभयो त्यसको बारेमा अलिकति राखिदिनुहोस् न।
मेरो जन्म चाहिँ तपाईँको 13 मार्च 1950, 1950 सालमा यहीँ सिङताम दर्जी बस्ती, जो अहिले मिलन बस्ती भनिन्छ नि, उतिखेर यसलाई दमाई बस्ती भन्थ्यो र यहाँ मेरो जन्म भएको हो। र मेरो बाबा चाहिँ एउटा साधारण टेलर काम गर्नुहुन्थ्यो सन्त जोसेफ कलेजमा, र आमा गृहिणी, र हामी 7 जना छोराछोरी थियौँ। मेरो 3 जना दाजुहरू थिए, हामी 4 जना दिदीबहिनी। र यति हुन्थ्यो कि खाना खानु बस्दाखेरि आमालाई हातमा दिउँ कि पातमा दिउँ भन्ने एउटा उखान छ नि, केमा दिउँ दिउँ त्यति थुप्रो हामी। र त्यो दिन बाहेक पनि मेरो छ्यामाहरू, आफन्तहरू, हामी जम्मा 22 जनाको परिवार चाहिँ एकैसँग हुर्किएको सानोमा। र यसरी हामीले चाहिँ सुख दुःख गरेर हामीले जे जे भेट्यो ढेँडो रोटो मिठो मसिनो सबै खान्थ्यौँ।
त्यसले खाइसक्छ कि मैले पुग्दैन कि म पाउँदिनँ कि भन्ने हुन्थ्यो। तर आजभोलिको नानीहरू चाहिँ एकजना दुईजना मात्रै भएर होला मिठो मसिनो मात्रै खोजिरहन्छ नि। हामीले चाहिँ तर जे पायो त्यही खाएर हामी यसरी हुर्क्यौँ। मेरो प्राथमिक शिक्षा चाहिँ गाउँबाट नै भएको हो, सानो बोर्डिङ भनिन्थ्यो र त्यहाँनिर मैले प्राइमेरी शिक्षा हासिल गरेकी हुँ क्लास 4सम्म। त्यहाँदेखि 5 र 6 मैले सेन्ट माइकल स्कुलमा पढेँ। त्यसपछि चाहिँ 7 to 11 saint Teresa स्कुलमा पढेँ। अनि तपाईँहरूलाई म भनौँ, साहित्यमा चाहिँ प्रभावित चाहिँ म सेन्ट टेरेसा स्कुल पढ्दा नरा गुरुआमाबाट नै भएकी थिएँ। त्यति बेला गुरुआमाले साह्रो राम्रो प्रकारले हामीलाई पढाउनुहुन्थ्यो। र त्यसपछि चाहिँ सेन्ट जोसेफ कलेजबाट चाहिँ मैले ग्रेजुएसन पास गरेँ र एमए चाहिँ मैले निजी तौरले अफिसमा काम गर्दा गर्दै पनि मैले नर्थ बेङ्गलबाट चाहिँ एमएको डिग्री हासिल गरेको।
आज तपाईँको व्यस्तताको समयलाई पनि पर पन्स्याएर हामीलाई तपाईँले जुन हामीले जुन रिक्वेस्ट राखेको थियौँ तपाईँसँग सानो अन्तर्वार्ता गर्ने, त्यसलाई तपाईँले स्वीकार दिनुभएको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि धेरै धन्यवाद। यति टाढो अब एक ठाउँमा आइदिनु भयो र तपाईँहरूको जुन चाहिँ प्रयास छ यो प्रयास अझै यथावत रहोस्, अझै बढेर जाओस्। एउटा बुजुर्ग हुनुको नाताले म तपाईँलाई एउटा शुभ आशिष र शुभकामना टक्राउँछु। अझै अझै उन्नति तपाईँहरूको हुँदै जाओस्, यही मेरो तपाईँहरूलाई शुभकामना। धन्यवाद।
उहाँको वा अन्तर्वार्ता लिँदाखेरि के कुरा एकदमै मनमा लाग्यो भन्दाखेरि चाहिँ आज आफ्नो छोराछोरीले चाहिँ कसरी आफ्नो आमा बाउबाट इन्फ्लुएन्स भएर चाहिँ है एउटा आमाबाट सुनेको कथालाई उहाँको हृदयलाई लागेर अनि विशेष गरी एउटा टिचरले पढाउँदाखेरि कसरी उहाँको जीवन चेन्ज भयो। आज टिचर अनि आमाको भूमिका चाहिँ उहाँको जीवनमा अनि दिदीको है यो कुरालाई नबिर्सौँ। आज family and school is very much important हाम्रो निम्ति। अनि उहाँको जीवनी चाहिँ एउटा सम्पूर्ण पहाडलाई नै है एउटा इन्सपायर दिने कामहरू गरिरहेको छ। आज भनिन्छ the one who rocks the cradle rocks the world है। आज फेरि पनि हामीले देख्न सक्यौँ कि कसरी चाहिँ हाम्रो स्त्रीहरू, नारी जातिहरू चाहिँ यो कलाको क्षेत्रमा बाहेक अरू साहित्यको क्षेत्रमा पनि यसरी एकदमै क्रिमी लेयरमा आइरहनु भएको छ। हुन्छ त आजलाई बिदा चाहन्छौँ। आज हिमाली च्यानलको युनिट मिलन बस्ती आएको थियो। म तपाईँहरूको उद्घोषिका लगायत हाम्रो क्यामेराम्यान अमृतलाई बिदा दिनुहोस्। नमस्कार।